सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र मन्सुर। कबीरदासको जयन्ती मनाइएको सम्बन्धी प्रसङ्गबाट मध्य प्रदेशमा सद्गुरु कबीरदासको 627औं प्रगट दिवसको अवसरमा सार्वजनिक बिदा दिएको छ। सद्गुरुको सम्मानमा मधेस सरकारले पहिलो पटक सार्वजनिक बिदा दिएको हो। यस ऐतिहासिक निर्णयप्रति प्रसन्नता व्यक्त गर्दै कबीरपन्थी समुदायले प्रागट्य जयन्तीको पूर्व सन्ध्यामा जनकपुर धाममा भव्य रैली निकालेका थिए। सद्गुरु कबीर बाल आश्रमका सञ्चालक सत्यनारायण आलोकको नेतृत्वमा निकालिएको उक्त रैली जनकपुरका विभिन्न भाग परिक्रमा गरेको थियो। कार्यक्रमका अवसरमा प्रदेश सरकारका प्रतिनिधिका रूपमा उपस्थित वन तथा वातावरण मन्त्री सञ्जय कुमार यादवलाई कबीरपन्थीहरूले विशेष सम्मान समेत प्रदान गरेका थिए। आजको दिन पनि कबीरपन्थीहरूले सद्गुरुको शिक्षालाई स्मरण गर्दै विविध कार्यक्रमहरू आयोजना गरी प्राकट्य दिवस मनाइरहेका छन्। कबीर सागरका अनुसार सद्गुरु कबीर साहेबको अवतरण 1398 सम्वत 14,550मा जेठ महिनाको पूर्णिमाका दिन ब्रह्ममुहूर्तको समयमा लहर तारा तालमा फुलेको कमलको फूलबाट भरिएको मानिन्छ। त्यसबेला निरु र निमा नामक साधारण जुल्हा दम्पतिले उनलाई घर लगेका थिए। यसै कारणले उनको अनुयायीहरूले यो दिनलाई प्रगट दिवसको रूपमा मनाउने गर्छन्। मध्य प्रदेश सरकारले आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम प्रदेशसभाबाट पारित भएको छ। प्रदेशसभामा मंगलबार बसेको बैठकमा सर्वसम्मतले नीति तथा कार्यक्रम पारित भएको हो। सो नीति तथा कार्यक्रममाथि 4 जना सांसदले संशोधन प्रस्ताव दर्ता गराएका थिए। जनता समाजवादी पार्टीका प्रमुख सचेतक रामआशिष यादव, सञ्जय कुमार यादव, किरण कुमारी र माओवादी केन्द्रका सांसद माला कुमारी कर्णले संशोधन प्रस्ताव दर्ता गराएका थिए। रामआशिष यादव, किरण कुमारी र माला कर्णले संशोधन प्रस्ताव फिर्ता लिएनन्। जसपा नेपाल मध्य प्रदेशका प्रमुख सचेतक रामआशिष यादवले बुँदा नम्बर 2 को 10, 14, 7, 31 सुधार गर्न सुझाव दिएका थिए। जस अन्तर्गत ऐतिहासिक मधेस आन्दोलन र जनयुद्ध थप गर्नुपर्ने, मधेस आन्दोलनका शहीद परिवारले सरकारद्वारा खाइ पाइआएको सेवा सुविधालाई निरन्तरता दिई थप गर्नुपर्ने, प्रदेशमा रहेका 1-5 अपाङ्गता भएका दिव्याङ्ग मानवका सेवा सुविधा, सहायक सामग्री, रोजगार तालिम सहित व्यवस्थापन गरी नीति बनाई कार्यान्वयन गर्न थप गर्ने माग गरिएको थियो। त्यस्तै प्रमुख सचेतक यादवले सामाजिक सुरक्षा अन्तर्गत नयाँ थप गर्नुपर्नेमा मैथिली, भोजपुरी, बज्जिका सहित भाषालाई संरक्षण, सम्वर्धन, विकास नीतिगत व्यवस्थापन गर्नुपर्ने, कमला पुल निर्माण गर्नुपर्ने र मध्य प्रदेशमा रहेका 18% दलित समुदायको सेवा सुविधा प्रोत्साहन प्रष्ट रूपमा उल्लेख गर्नुपर्ने संशोधन प्रस्ताव दर्ता गराएका थिए। तर सो संशोधन प्रस्तावमा मधेस आन्दोलन र जनयुद्ध थपेकै कारण देखाउँदै यी तीनै प्रस्ताव सभामुख रामचन्द्र मण्डलले निर्णयार्थ प्रस्तुत गरेर खारिज गरिदिए। सरकारले ल्याएको नीति तथा कार्यक्रममा मधेस आन्दोलन र जनयुद्धको जिकर नगरेकोले त्यसलाई थप्नुपर्ने संशोधनकर्ता सांसदहरूको माग थियो। धनुषाको औधी गाउँपालिकामा अस्पताल निर्माणको क्रममा अनियमितता गरेको भन्दै नेकपा एमालेका प्रदेश सांसद संसदीय दलका उपनेता दिपेन्द्र ठाकुर सहित 17 जना र एक कम्पनी विरुद्ध भ्रष्टाचार मुद्दा दायर भएको छ। उपनेता ठाकुर एमालेका तर्फबाट धनुषाको निर्वाचित प्रदेश सांसद हुन्। उनलाई ठेकेदारको रूपमा मुद्दा दर्ता गरिएको छ। उनलाई D&N builders प्रालीले प्रबन्ध निर्देशकको रूपमा प्रतिवादी कायम गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मंगलबार विशेष अदालत काठमाडौँमा उक्त मुद्दा दर्ता गरेको अदालतका सूचना अधिकारी यज्ञराज रेग्मीले जानकारी दिनुभयो। रेग्मीले औधी गाउँपालिकाका तात्कालीन अध्यक्ष ब्रह्मदेव यादव, तात्कालीन प्रमुख प्रशासकीय अधिकृत सुबोध कुमार ठाकुर, तात्कालीन उपाध्यक्ष मीरा देवी सहनीलाई समेत प्रतिवादी कायम गरिएको छ। त्यसैगरी वार्ड नम्बर 1 का तात्कालीन वार्ड अध्यक्ष शेश्वर यादव, वार्ड नम्बर 2 का तात्कालीन अध्यक्ष अमित कुमार यादव, वार्ड नम्बर 3 का तात्कालीन अध्यक्ष गंगा प्रसाद यादव, वार्ड नम्बर 4 का तात्कालीन अध्यक्ष शिवनाथ शाह, वार्ड नम्बर 5 का तात्कालीन अध्यक्ष परमेश्वर कुमार मण्डल र वार्ड नम्बर 6 का तात्कालीन अध्यक्ष दिलीप प्रसाद विरुद्ध पनि मुद्दा दायर गरिएको जनाइएको छ। त्यस्तै तात्कालीन सब इन्जिनियर सन्तोष कुमार मण्डल, तात्कालीन खरिदार मनोज कुमार यादव, मनोज कुमार मण्डल, तात्कालीन सब इन्जिनियर विनीत कुमार शाह र तात्कालीन सिभिल इन्जिनियर सोनु शाहलाई प्रतिवादी कायम गरिएको छ। लुम्बिनी बिल्डर्सका प्रबन्ध निर्देशक विष्णु प्रसाद शर्मा र लुम्बिनी D&JV नामक कम्पनीलाई पनि प्रतिवादी बनाइएको सूचना अधिकारी रेग्मीले बताउनुभयो। रेग्मीले औधी गाउँपालिकामा 15 शैय्याको अस्पताल निर्माण काममा अनियमितता भएको भन्दै अख्तियारले 6,79,12,383 रुपियाँ बिगो कायम गरेको बताएको छ। सो ठेक्कामा कम रकम 12,35,50,000।
हजार 248 रुपियाँ प्रस्ताव गर्ने प्रतिष्ठा धुलीखेल एक्सिस एनसिएन जेभीलाई प्राविधिक मूल्याङ्कनमा फेल गराई बढी रकम 19,14,62,642 रुपियाँ पेश कबोल गर्ने लुम्बिनी डिएन जेभीलाई छनौट गरी राज्यलाई 6,12,383 रुपियाँ हानि नोक्सानी गराएको आयोगको अभियोग पत्रमा उल्लेख गरिएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नीति तथा कार्यक्रम अन्तर्गत स्वीकृत एकीकृत स्वास्थ्य पूर्वाधार विकास कार्यक्रम अन्तर्गत 15 शैय्याको अस्पताल निर्माणका लागि भएको टेन्डरमा नै अनियमितता भएको अख्तियारको आरोप रहेको छ। उपनेता ठाकुर नेकपा एमालेका पोलिट ब्युरो सदस्य समेत रहेकी धनुषा 3 की प्रतिनिधि सभा सदस्य जुली महतो निकट मानिन्छन्। सुदृढ तथा शिक्षित समाज निर्माणमा हातोमालो गरौँ भन्ने उद्देश्यका साथ लोकतान्त्रिक समाजवादी पार्टीले शहीद सन्तति वृत्ति कोषको स्थापना गरेका छन्। सो पार्टीका महासचिव एवं प्रवक्ता मनिष कुमार मिश्रले मधेस आन्दोलनको समयमा शहादत प्राप्त वीर शहीदका सन्ततिहरूको शिक्षामा योगदान पुगोस् भन्ने उद्देश्यका साथ 51,000 रकम प्रदान गरी सो कोष स्थापना गरिएका हुन्। महासचिव मिश्रले पर्न गएको आफ्नो जन्मदिनको अवसरमा पारी सो वृत्ति कोषको घोषणा गरेका हुन्। महासचिव मिश्रले दिएको जानकारी अनुसार मधेस आन्दोलनमा शहादत प्राप्त गरेका बालबालिकाको समुचित शैक्षिक उत्थान एवं सामाजिक समावेशीकरणमा केन्द्रित रहने यो कोष कानुनी सल्लाहमा एक विशेष टिमद्वारा सञ्चालित हुनेछ। शहीद परिवारका साथ सम्पूर्ण समाज भन्ने नाराका साथ स्थापित कोषका लागि महासचिव एवं प्रवक्ता मिश्रले व्यक्तिगत तर्फबाट 51,000 रुपियाँसहित प्रारम्भिक योगदान घोषणा गरेका छन्। शहीदहरूको बलिदानको सम्मान तथा अभियानप्रति शुभेच्छुक र पार्टीका अन्य सदस्यहरूको समेत सहयोग र सहकार्यको अपेक्षा गरिएको उहाँले जानकारी दिनुभयो। प्रतिनिधि सभाको बैठक बिहिबार 29 गते दिनका 3 बजेसम्मका लागि स्थगित भएको छ। भिजिट भिसा प्रकरणमा गृहमन्त्री रमेश लेखकको राजीनामा तथा छानबिनका लागि संसदीय समिति वा न्यायिक आयोग बनाउन माग गर्दै जेठ 13 गते अवरोध गर्दै आएका विपक्षीले आज पनि अवरोध गरेपछि बैठक कार्यसूचीमै नै प्रवेश नगरी भोलि दिउँसो 3 बजेसम्मका लागि सभामुख देवराज घिमिरेले स्थगित गरेका हुन्। बैठकमा प्रतिपक्षीहरूले मानव तस्करलाई कारवाही गर, गृहमन्त्री राजीनामा दे जस्ता नारा लगाएका थिए। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले काठमाडौँ महानगरपालिकाका तात्कालीन प्रमुख प्रशासकीय अधिकृत प्रदीप परियार सहित 7 जना विरुद्ध भ्रष्टाचारको आरोपमा मुद्दा दर्ता गरेको छ। परियार सूचना तथा प्रसारण विभागमा महानिर्देशकको जिम्मेवारीमा हुनुहुन्छ। त्यसैगरी काठमाडौँ महानगरपालिकाका निर्देशकद्वय रबिन मान श्रेष्ठ, बसन्त आचार्य, निमराज ढाकाल, उत्तम दाहाल, जनार्दन गिरीलाई अख्तियारले मुद्दा दर्ता गरेको हो। अख्तियारले 4,31,72,287 रुपियाँ बिगो माग दावी गरेको छ। काठमाडौँ महानगरपालिकाले सामाखुसी करिडोर अन्तर्गत वसुन्धरादेखि सम्मको ढल निर्माण कार्य ठेक्कामा भ्रष्टाचार गरेको भन्ने उजुरी अख्तियारमा परेको थियो। ठेक्काका प्रक्रियामा समानान्तर निर्माण सेवा प्रणालीले 18,09,22,325 रुपियाँ कबुल गरेको थियो भने कल्पवृक्ष कोहिनोर जेभीले 22,40,94,612 रुपियाँ कबुल गरेको थियो। ठेक्का प्रक्रियामा 4,31,72,237 रुपियाँ दुरुपयोग गरेको भन्दै अख्तियारले मुद्दा दायर गरेको हो। तर कम कबुल गरेको समानान्तर निर्माण सेवा प्रणालीलाई ठेक्का नदी कल्पवृक्षलाई दिएको भन्दै उजुरी परेको थियो। त्यही उजुरीका आधारमा गरेको अनुसन्धानबाट भ्रष्टाचार हुने गएको देखिएकोले विशेष अदालतमा मुद्दा दायर गरेको अख्तियारले जनाएको छ। उपप्रधान एवं अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अन्तर मन्त्रालय सहजीकरण र समन्वयलाई प्राथमिकता दिन कर्मचारीलाई निर्देशन दिनुभएको छ। अर्थ मन्त्रालयमा आयोजित उच्चस्तरीय व्यवस्थापन समूहको बैठकमा अर्थमन्त्री पौडेलले कानूनको सीमाभित्र रहेर अन्तर मन्त्रालयका कार्यलाई प्राथमिकता दिन कर्मचारीलाई निर्देशन दिएको उहाँको सचिवालयले जनाएको छ। प्राथमिकताका आधारमा कामको सहजीकरण गरेर शीघ्र सम्पन्न गर्ने वातावरण तयार पार्न अर्थमन्त्री पौडेलको निर्देशन थियो। परिणाममुखी अभ्यासमा जान जरुरी रहेको उल्लेख गर्दै उहाँले निर्धारित लक्ष्य पूरा गर्न अतिरिक्त मेहनतका साथ कार्य सम्पादन गर्न पनि कर्मचारीलाई निर्देशन दिनुभयो। अर्थमन्त्री पौडेलले व्यावहारिक पक्षलाई हेरेर परिणाममुखी हिसाबले आगामी आर्थिक वर्षको मासिक र वार्षिक लक्ष्यहरू निर्धारण गर्नुपर्नेमा जोड दिनुभयो। आगामी बजेट कार्यान्वयनमा जाँदा कानूनहरू संशोधन गर्नुपर्ने आवश्यकता रहेको उल्लेख गर्दै उहाँले सबै मन्त्रालय र निकायहरूसँग परामर्शमा संशोधनको गृहकार्य गरिने बताउनुभयो। बैठकमा अर्थ सचिव घनश्याम उपाध्याय, राजस्व सचिव दिनेश घिमिरे अतिरिक्त मेहनत गरेर राजस्व सङ्कलन र पुँजीगत खर्च वृद्धिमा सहजीकरण गर्न महाशाखा प्रमुख तथा विभागीय प्रमुखहरूलाई आग्रह गर्नुभयो। अब आर्थिक समाचार।
चालु आर्थिक वर्षको 10 महिनामा प्रदेश सरकारहरूले 1 खर्ब 17 करोड बराबरको रकम खर्च गरेका छन्। नेपाल राष्ट्र बैंकका अनुसार सो अवधिमा प्रदेश सरकारले स्रोत परिचालन 1 खर्ब 61 अर्ब 77 करोड गरेका छन्। राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्तीय आयोगको सिफारिसका आधारमा संघीय सरकारले वित्तीय सामान्यीकरण अनुदान प्रदेशका लागि 60 अर्ब रुपियाँ उपलब्ध गराएको थियो। सशर्त अनुदानमा 25 अर्ब 84 करोड र पूर्वाधार आयोजना कार्यान्वयन गर्न सम्पूरक अनुदान 6 अर्ब 20 करोड उपलब्ध गराएको थियो। प्रदेश सरकारहरूको कुल स्रोत परिचालनमा संघीय सरकारले हस्तान्तरण गरेको अनुदान र विभाज्य कोषबाट बाँडफाँट हुने राजस्व समेत गरी 1 खर्ब 23 अर्ब 15 करोड र प्रदेश सरकारहरूले परिचालन गरेको तथा अन्य स्रोतबाट प्राप्त राजस्व 38 अर्ब 62 करोड रहेको थियो। केन्द्रीय बैंकका अनुसार गत वैशाख मसान्तमा यस बैंकमा रहेका सरकारका विभिन्न खातामा 3 खर्ब 360 अर्ब 98 करोड प्रदेश सरकार तथा स्थानीय सरकारको खातामा रहेका रकम समेत नगद मौजाद रहेको छ। 2081 असार मसान्तसम्ममा यस्तो मौजाद 93 अर्ब 96 करोड रहेको थियो। समीक्षा अवधिमा नेपाल सरकारको कुल राजस्व परिचालन प्रदेश सरकार तथा स्थानीय सरकारमा बाँडफाँट हुने रकम समेत 9 खर्ब 22 अर्ब 43 करोड पुगेको छ। यस अन्तर्गत कर राजस्व र 8 अर्ब 28 करोड 94 करोड र गैर कर राजस्व 93 अर्ब 49 करोड परिचालन भएको छ। महालेखा नियन्त्रक कार्यालयका अनुसार आर्थिक वर्ष 81-82 को 10 महिनामा सरकारको कुल खर्च 11 खर्ब 57 अर्ब र 89 करोड रहेको छ। समीक्षा अवधिमा चालु खर्च 7 खर्ब 73 अर्ब र 23 करोड, पुँजीगत खर्च 1 खर्ब 20 अर्ब, वित्तीय व्यवस्थातर्फ 2 खर्ब 64 अर्ब 29 करोड रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। दक्षिण अस्ट्रेलियाको ग्रेज सहरको एक माध्यमिक विद्यालयमा भएको गोलीकाण्डमा कम्तीमा 10 जनाको ज्यान गएको छ। ज्यान गुमाउनेहरूमा संदिग्ध आक्रमणकारीसहित धेरै विद्यार्थी रहेको ग्राजका मेयर अल्के काहरले उद्धृत गर्दै बेलायती अखबार द गार्जियनले जनाएको छ। ग्राज मेयर काहरले यो गोलीकाण्डलाई अस्ट्रेलियाको युद्धपछिको इतिहासमा सबैभन्दा घातक आक्रमण बताउनु भएको छ। स्थानीय समयअनुसार बिहान 10 बजेतिर एक बन्दुकधारीले विद्यालयको दुईवटा कक्षा कोठामा गोलाबारी सुरु गरेका थिए। गोलाबारीमा अन्य धेरैजना घाइते भएको खबर छ, तर संख्या उल्लेख भएको छैन। अस्ट्रेलियाका चान्सलर क्रिश्चियन स्टकले गोलीकाण्डले दिएको पीडा र शोकका लागि कुनै शब्द नभएको बताउनु भएको छ। यसैबीच प्रहरीले घटनास्थललाई सुरक्षित पारिएको र नागरिकलाई थप खतरा नभएको पुष्टि गरेको खबरमा उल्लेख छ। अमेरिकाको तुलनामा युरोपमा विद्यालयमा गोलीकाण्डका घटनाहरू धेरै दुर्लभ छन्, तर पछिल्ला वर्षहरूमा युरोपका विद्यालय र विश्वविद्यालयहरूमा आक्रमणका घटना दोहोऱ्याइरहँदा चिन्ता थपिएको छ। अमेरिकी राज्य क्यालिफोर्नियाको लस एन्जल्समा रात्रिकालीन कर्फ्यू घोषणा भएको छ। अवैध प्रवासीहरूमाथि छापा मार्ने विरोधमा भएको प्रदर्शनका क्रममा लुटपाट र हिंसा भएको लस एन्जल्सकी मेयर करेन वासले सहरका केही भागहरूमा कर्फ्यू घोषणा गर्नुभएको बीबीसीले जनाएको छ। स्थानीय समयअनुसार राति 8 बजेदेखि सुरु भएको कर्फ्यू बिहान 6 बजेसम्म जारी रहनेछ। लस एन्जल्सका प्रहरी प्रमुख जिम क्यानोले सहरमा बढ्दो अशान्तिपछि जीवन बचाउन र सम्पत्तिको सुरक्षा गर्न कर्फ्यू आवश्यक उपाय भएको बताउनु भएको खबरमा उल्लेख छ। कर्फ्यू अवज्ञा गर्नेलाई पक्राउ गरिने उहाँले चेतावनी दिनुभयो। प्रहरीका अनुसार विरोध प्रदर्शनका क्रममा अहिलेसम्मका झन्डै 200 जनालाई पक्राउ परेका छन्। यसैबीच टेलिभिजन सम्बोधनका क्रममा क्यालिफोर्नियाका गभर्नर गेभिन न्युसमले राष्ट्रपति डोनाल्ड ट्रम्पले लस एन्जल्सको अवस्था भड्किएको भन्दै आलोचना गर्नुभएको छ। राष्ट्रपति शक्तिको दुरुपयोगले यो अवस्था निम्तिएको उहाँले बताउनुभयो। यसअघि ट्रम्पले विरोध प्रदर्शनलाई शान्ति र सार्वजनिक व्यवस्थामाथि आक्रमणको रूपमा व्याख्या गर्दै सहरमा थप सेना तैनात गर्ने कुरा बताउनु भएको थियो। विरोध प्रदर्शन अमेरिकाका अन्य सहरहरूमा फैलिएको छ। विरोध प्रदर्शनका क्रममा न्युयोर्कमा धेरैजना पक्राउ परेको खबरमा उल्लेख छ। अब खेलकुद समाचार। आईसीसी क्रिकेट विश्वकप लिग 2 मा नेपाल नेदरल्यान्ड्सलाई हराएको छ। स्कटल्यान्डको फोर्थ हिल क्रिकेट मैदानमा गैराती सकिएको खेलमा नेपालले नेदरल्यान्डलाई 16 रन हरायो। नेपालले दिएको 237 रनको लक्ष्य पछ्याएको नेदरल्यान्ड्स 49 ओभर र 2 बलमा 220 रन बनाउँदा अल आउट भयो।
यसअघि टस हारेर ब्याटिङको निम्तो पाएको नेपालले 50 ओभरमा 9 विकेट गुमाएर 236 रन बनायो। यो सँगै नेपालले लिग 2 अन्तर्गत त्रिदेशीय एक दिवसीय अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाको आफ्नो चौथो चरणमा 4 मध्ये 3 खेल जितेको छ। नेपालले पहिलो खेलमा स्कटल्यान्डलाई 1 विकेटले हराएको थियो। त्यस्तै दोस्रो खेलमा नेपालले नेदरल्यान्डलाई 5 विकेटले हराएको हो। तेस्रो खेलमा भने नेपाल स्कटल्यान्डसँग 2 रनले पराजित भएको थियो। नेपालले लिग 2 को तालिकामा 16 खेलमा 12 अङ्क जोड्दै सातौं स्थानमा छ। त्यस्तै नेदरल्यान्ड दोस्रो र स्कटल्यान्ड तेस्रो स्थानमा छ। लिग 2 को शीर्ष स्थानमा अमेरिका छ। अब नेपाल घरेलु टोली स्कटल्यान्ड र नेदरल्यान्ड बीच आउँदो आइतबारदेखि टी ट्वेन्टी अन्तर्राष्ट्रिय श्रृङ्खला सुरु हुनेछ। टाइम समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।